टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सडैमा दिन्छु अनि त्यहाँबाट जुन बेला पनि यही चोरा खन्तीलाई सम्झिया छ बसिया छ, सम्झिया छ बसिया छ। अब त्यो लङ्गुरलाई बिर्सिदे, अब अर्कै घरजम गर्नुपर्छ। कुरो बुझिस्?
थुइक्क, तिमी बाउ भएर बोल्ने बोली यही हो? म बिग्रिन लागे भने सम्झाउनु त कता हो कता, उल्टै यस्तो बुद्धि दिन्छन्।
यो मुला सागले त दिइहाल्छ नि, यसलाई के दिन हुने के नहुने, के गर्न हुने के नहुने के थाहा यसलाई?
नगरे के थाहा छैन मलाई।
ल, एक वर्ष अगाडि घर बनाउँदाखेरि ऋण लिएको आजको मितिमा तिर्नुपर्छ भन्ने थाहा छ त तँलाई? ल खुरुक्क तिर त 65,700।
अनि सुनि छैन, पैसा तिर्नु पर्यो नि त।
मलाई के मतलब? मैले नलिउ बा नलिउ भन्दाखेरि आफै जान्ने भएर लिएको होइन, तिर न अब।
अब मैले तिर्नु पर्ने भयो नि त। एकछिन है। मुला बाबु, पैसा त 6 रुपियाँ मात्रै पो रहेछ त, यतिले हुँदैन होला, अरू छैन त।
तैँले त्यसै भन्लास् भनेर मैले यहाँ कागज गरेर राखेको छु। ल खुरुक्क तिर त।
भए जति निकालिहालेँ, बनाएर बन्ने होइन, अरू त छैन त।
छैन भने तेरो त्यो घर ज्वाइँ कहाँ गयो? त्यसलाई बोला, हली राख्छु म त्यसलाई।
के भन्यौ रे? मेरो बुढा तिम्रो घरमा हली बस्ने औकातका हुन्? तिमीलाई त हली राख्ने नै भए ओ बाउलाई लिएर जाने, उनकै बुद्धिले गर्दा यस्तो भएको त हो नि।
म छँदैछु नि हली बस्ने। सजराबा, ए गोरु धपाउनलाई लट्ठी पनि रेडी नै छ के? के छ त विचार?
भइहाल्छ नि, उसले भए सबै काम गर्छ के।
तँ किन जान्ने हुन्छस् ए?
उनले भने कुरो सही छ के सजराबा? हली भन्ने कुरो त बलियालाई पो राख्नुपर्छ त। बा, म उता हली बस्न जाने भन्ने कुरामा तपाईँको के सहमति छ त? मौनौ सहमति जाने यति ऊ बेला संस्कृत पढ्यो, अहिले काम लाग्यो। एकैछिन है।
होइन है बा, के भएको यसको बुद्धि? हली बस्न सुरिरहेछ त।
लुतोको ओखती नि उता गएपछि पनि दल्नलाई चाहियो नि, फेरि कनाएर खैके खैके होला भनेर नि। मेरो त्यो इष्टको धोरो सुकाएको थियो, सुकिसकेपछि उता ल्याइदिनु नि।
तिम्री निर्मली दिदीलाई भन न, ल्याइदिइहाल्छिन् नि।
ल तेरो र मेरो हिसाबमा यसले काम गरुन्जेल दिनको 60 को दरले कटाउँदै जान्छ।
60 अलिक कम्ती भयो के बा, 75 दिनु न 75। धुर्मु त अरू हली जस्तो होइन क्या।
अब तिम्रो घर हली बस्न पाउँदाखेरि के पैसाको बार्गेनिङ गरिरहनु? सजराबा, के टोलाइरहने, हिँड न उता, फटाफट काम गर्नु पर्दैन अब।
ल
आऊ।
थुक्क मेरो कर्म थुक्क, एउटा भएको छोरो पनि शत्रु कहाँ हली बहनलाई दौडन्छ अरे।
के का थुक्का नि, जस्तो बाउ त्यस्तै छोरो।
नगर त।
खै ल्याउ पोको, म बोकिदिन्छु।
हली बस्न आएपछि यस्तै हुन्छ कि।
यसलाई
सासु आमा, म त हली बस्न आएँ त अब के हो कसो हो कता हो?
कता हो होइन, बिहानदेखि भैँसीको गोबर सोरेको छैन, जा गएर सोर।
गइहाल खुरुक्क। ए हली छिटो जा, के खोज्न आइनस् त? मुला साग जमिन
सासु आमा, यो लुतोको खती फेरि घिउ भनेर भाँसो सोब्रे सोब्रे मुछेर खाउली नि।
ले, यहाँ ले, ल हिँड, भित्र हिँड, झर्दै।
भो त अब बोली नै बिग्रि।
अलिकति तन्काउ न राडी। ल अब बामा ऊ त्यहाँ सुत्छन्, म अर्को कोठा सुत्छु, तिमी चाहिँ यहाँ सुत ल भरे।
कस्तो माया गर्छिन् भने मलाई,
माया त गरिहाल्छु नि मेरो धुर्मुलाई।
कसरी हाँस्छ म त मर्छु कि क्या। सुन्छु, अब हाम्रा दिन फिरे क्या, त्यो दमने भिनाजु पनि त यसै गरी हली बसेर पछि घर चाहिँ बसे आउन् नि।
भनेपछि तिमी पनि दमनेले जस्तै गोरु चोर्दै हिँड्छौ कि क्या हो पछि?
ए त मुला साग यहाँ किन हो? त यहाँ किन
यहाँ ओछ्यान लगाइदिया के भरे धुर्मुलाई सुत्नलाई?
म यहाँ सुत्नु पर्यो नि त भरे।
सुत्छ यो यहाँ? त यहाँ, यहाँ त, त यहाँ, यहाँ त। तँलाई घोबा त मुला साग, त हली भएर मालिककी छोरीसँग जिस्किने?
ल के कुरा गरे भने बा, अहिले त हली कमैया हरुवा चरुवा गोठामा बस्ने दिन गए त, लोकतन्त्र आइसक्यो नि देशमा।
त भित्र जा, भित्र जा त।
एकछिन भित्र गइदेऊ नि त, त्यो पछाडि आयो भइगयो नि।
त किन बट्टा बोलिरह? त किन बट्टा बोलिरह? हेर ऊ त्यहाँ डोको छ, ऊ गोठ अगाडि मल छ, त्यो मल लगेर बारीको पुच्छारको पाटासम्म बोक्नु। ल गइहाल्छ,
हस्, यो हस् त बाला हुनुपर्ने, ससुरा बाला भने चाहिँ।
गइहाल्छ त।
ससुरा बा, डोको त खैके खैके नै भार छ नि त, केही छैन, म मिलाइहाल्छु नि। बा, हाम्रो डोकोको गति त ससुरा बाको अनुहार जस्तै भइसकेको रहेछ। त्यो त मल नबोक्ने भए आज एक दिनलाई पाउन, भोलि पल्लो घरबाट ल्याएर म दिन्छु नि।
आइया बाबा,
बुढाको रिस अलि कडा छ कि, म यता बसेर उता एक्लै काम गर्नु परेकाले बुढा अलि टिम परमा आए। केही छैन, मिलाउँदै गर्नु है, म मल बोक्ने हिँडेँ।
गइहाल त, गइहाल।
के गरेर जोत्छ त्यसले?
ए मुला साग 7 बजिसक्यो होइन, कहाँ छ त्यो? तेरो बाउ यतिखेरसम्म सुत्नलाई तेरो ससुराली घर हो यो मुला साग?
त्यही त हो त,
के भनिस्? खुरुक्क गोरु लिएर जोत्न गइहाल त।
मलाई जोत्न जा भन्ने तिमी को? म त हलीमा बस्या हो क्यारे, कस्तो बिर्सिएछ भने। जान्छु, गइहाल्छु नि।
धुर्मु दुध मैले खान लाएँ भनेर सुनाएको नि, उसलाई दिनलाई हो त। मैले खानलाई भन्दैछु के आँखा तरिरानी।
उनीहरूले खानालाई हो के,
गइहाल त, छिटो गइहाल,
गइहाल।
जानु।
गइहाल भने। कस्तो गामटलाई काम गर्न राखिएछ भने। अरे शिव, निकाल पानी, हात धु।
ससुराबा, आज मालिक साहब कुन गरो जोत्ने अरे?
अझै गएको छैनस् त?
अब गयो नि त।
धुर्मु रोटी, म रोटी खान्छु, तिमी छिटो जोत्न जाऊ भन्न आएकी नि। जाऊ जाऊ छिटो, यसरी बरालिएर पनि हुन्छ त?
हुँदै हुँदैन नि, बरालिएर कहाँ हुन्छ त?
यसलाई त।